लाग्यो मङ्सिर मास नन्द व्रजका कन्या ती एकै मत। थाले गर्न हविष्य खाई खुसी भई कात्यायनीको व्रत। गर्थे स्नान सधैँ बिहान यमुना जीमा सबेरै गई। पूजा पार्वतीको वहाँ सबजना गर्थे र जम्मा भई। माला चन्दन धूप दीप फल नैवेद्य नाना थरी। गौरीलाई चढाई यो स्तुति सधैँ गर्थे बिलौना गरी। हे कात्यायनी योगिनी भगवती छेउ दिव्य शोभावती। गर्छौ हामी प्रणाम नन्द सुत नै हाम्रा गराउपति। त्यो महिनाभरि कन्याकाहरू सबै यही व्रत गर्दै गए। हे देवी पति नन्दका सुत हौन यही भाव धर्दा भए। केही रात छँदै उठी सब जुटी ती हात मालो गरी। जान्थे नुहाउन नित्य गीत हरिका गाएर बाटो धरी। त्यस्तै केही दिनतिरमा सब लुगा राखेर पहिले सरी। लागे नुहाउन पौडी खेल्न जलमा सारा पुकार्दै हरि। श्री योगेश्वर कृष्णले सकलको त्यो भाव जाने सब। केही साथीले सुटुक्क पहिले नै गई लुके ती सब। साराका कपडाली कदममा चढ्दा भए श्री हरि। हाँस्दै ती सबलाई लज्जित गरी ठट्टा गरे बेसरी। आफ्ना कपडा चिनेर सबले आएर ल्याऊ यहाँ। साँच्चै भन्छु म ख्याल गर्दिन बुझ्यौ जाडो भयो हो त्यहाँ। झुट्टा बोल्दिन जान्दछन् सब कुरा मेरा सङ्गी यी सब। लैजाऊ सबले चिनेर कपडा के काममा काप्छौ अब। देखि कृष्णजीको चरित्र सबती आनन्द मन्द भए। निक्लेनन् जलबाट लज्जित भई हाँसेर बस्दा रहे। घाँटीसम्म डुबेर ठन्डी जलमा बस्दा बिचारा सब। काँप्दै धेर कठ्याङ्ग्रिएर हरिलाई भन्न लागे तब। प्यारा छौ तिमी नन्दका तनय हौ छौ श्रेष्ठ गोठैभरि। यो अन्याय हुँदैन गर्नु तिमीले चाँडै लुगा देऊ हरि। दासी हौ सब श्याम सुन्दर तिमी जे भन्दछौ मान्दछौ। देऊ वस्त्र नभए गएर निपमा चुक्ली पनि गर्दछौ। लागि कृष्णजी भन्न लौ तिमीहरू हौ दासी मेरा भने।
आऊ झट्ट यही लुगा लिन किन व्यर्थै त्यहाँ काठिने। यस्ता बात सुनि भलो भनी गुनी कामी रहेका सब शर्माइकन योनि ढाकी करले निक्लेर आए तब। गोपीका अति शुद्ध भावहरिले देखि खुसी भई पुरा राखी काँध विषे ती हात सबका भन्दा भए यो कुरा। नुहाउँ जो जलमा पसेर सबले नाङ्गै व्रती भई पनि देउताको अवहेलना हुन गयो भन्ने मनैमा गुनी। जोडी हात दुवै प्रणाम गर लौ यो दोष जाओ भनी आफ्नो व्रत गराई पूर्ण पहिले लौ वस्त्र लाओ अनि। यस्ता अच्युतका कुरा सब सुनि गोपीहरूले पनि नाङ्गै स्नान गरेर आफ्नो व्रतको सम्झे त्रुटि हो भनी। त्यो सारा परिपूर्ण गर्न सबले श्रद्धा मनैमा धरी ढोके अञ्जली जोडी पूर्ण गर्ने साथै लिए श्री हरि। एक दिनको कुरा हो, 16,100 गोपिनीहरू यमुना नदीमा नुहाउन लागे। उनीहरूसँग एक एक जोर मात्र कपडा भएकाले निर्वस्त्र नदीमा पसे। यता श्रीकृष्णले साथीहरूलाई भन्नुभयो, हिजो राति नाचेका देवीहरू नदीतिर गए जस्तै छ, तिमीहरू गाई लिएर आउँदै गर, म अघि गएर हेर्छु। भगवानले नदी नदी किनारमा राखिएका गोपिनीहरूका कपडा कदमको रुखमा झुन्ड्याइदिनु भयो र बाँसुरी बजाउन सुरु गर्नुभयो। गोपिनीहरूले नदी बाहिर आउन भगवानसँग आफ्नो वस्त्र मागे। उहाँले जतन गरेर राखिदिएको लैजाओ भन्नुभयो। मङ्सिर महिनाको चिसो पानीभित्र रहेका गोपिनीहरू भगवानसँग प्रार्थना गर्न लागे, लौ न जाडो भो हरि, लौ न जाडो भो, पानीभित्र मर्न आँट्यौँ, कसो गर्ने हो? भगवानले भन्नुभयो, तिमीहरू नाङ्गै किन पानीमा पसेको त? गोपिनीहरूले भने, यहाँ कोही पनि थिएन। भगवानले भन्नुभयो, पानीमा वरुण देव हुनुहुन्छ, अब तिमीहरू छिटो बाहिर निस्क। गोपिनीहरू एक हातले स्नान र अर्को हातले गुप्ताङ्ग छोपेर बाहिर आए। भगवानले सूर्य भगवानलाई नमस्कार गर्न भन्नुभयो। उनीहरूले आफ्नो स्नान छोपेको हात उठाएर नमस्कार गरे। भगवानले भन्नुभयो, एक मात्र हातले नमस्कार गर्नु हुँदैन। अनि त उनीहरूले आफ्नो गुप्ताङ्गको समेत परवाह नगरी दुवै हातले नमस्कार गरे। भगवानका लागि सबै कुरा बराबर हुँदा नाङ्गा गोपिनीहरू देख्नु कुनै अस्वाभाविक आश्चर्य थिएन। गोपिनीहरू भन्दछन्, कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, परिहाल्यौँ मायाजालमा, भक्ति नटुटोस्। देखि गोपिनीलाई नम्र हरिले साह्रै दयालु बनी आफैले सबलाई वस्त्र दिनुभयो, सोझा रहेछन् भनी। सारा वस्त्र हरि अनि मन परी निर्लज्ज पार्दा पनि ईर्ष्या कृष्णजीमा भएन तिनको भेट्यौ पियारा भनी। पहिरी वस्त्र गडाई चित्त हरिमा आशा गरी प्रेमको। लज्जाले सकुचाउँदै सब रहे संकेतले नेत्रको। जानी कृष्णजीले व्रती ती अबलाको भावना चित्तको। आज्ञा भो परिपूर्ण होस् सकलको संकल्प यो व्रतको। जो संकल्प गरेर पूजन गर्यौ जाने सबै त्यो कुरा। शान्ति हो सबको मनोरथ छ यो होला अवश्यै पुरा। जाऊ लौ ब्रजमा अलि दिनपछि राम्रा सफरातमा। मेरा साथ रमी सबै जमजमी हौला खुसी साथमा। यस्ता कृष्णजीका कुरा सुनि सबै कन्या ती राजी भए। तर्दै नेत्र ठुला बडा कठिनले फर्की ब्रजमै गए। गोपीलाई बिदा गरी हरि पनि साथीसँगै लिकती। गाईलाई चराई डुल्न वनमा लागे खुसी भई अति। भगवानले भन्नुभयो, तिमीहरू नाङ्गै किन पानीमा पसेको त? गोपिनीहरूले भने, यहाँ कोही पनि थिएन। भगवानले भन्नुभयो, पानीमा वरुण देव हुनुहुन्छ, अब तिमीहरू छिटो बाहिर निस्क। गोपिनीहरू एक हातले स्नान र अर्को हातले गुप्ताङ्ग छोपेर बाहिर आए। भगवानले सूर्य भगवानलाई नमस्कार गर्न भन्नुभयो। उनीहरूले आफ्नो स्तन छोपेको हात उठाएर नमस्कार गरे। भगवानले भन्नुभयो, एक मात्र हातले नमस्कार गर्नु हुँदैन। अनि त उनीहरूले आफ्नो गुप्ताङ्गको समेत प्रवाह नगरी दुवै हातले नमस्कार गरे। भगवानका लागि सबै कुरा बराबर हुँदा नाङ्गा गोपिनीहरू देख्नु कुनै अस्वाभाविक आश्चर्य थिएन। गोपिनीहरू भन्दछन्, कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, परिहाल्यौ माया जालमा भक्ति नटुटोस्। फेरि केही दिन ग्रीष्मका समयमा गाई अगाडि गरी त्यो वृन्दावनबाट दूर वनमा जाँदा भए श्री हरि। पोले थियो जब घामले र रुखका छाया मनी ती गए। देखाई सब साथीलाई हरिले यो बात भन्दा भए। साथी अर्जुन कृष्ण सुबल श्रीदाम जो छौ अरू, राम्रो दृष्टि दिएर हेर वनमा छन् धन्य गादीहरू। अर्काकै उपकार खातिर सबै छन् ती जिएका खडा। वर्षा घाम दिए हिउँ बतास अरूकै निम्ति सहन्छन् कडा। साह्रै उत्तम जन्म ठान्छु यिनको गर्छन् सबैको हित। जान्दैनन् यिनबाट निष्फल भई अर्थी निराशसित। छायाले फल फुल पात लकडी बोक्रा जरा काठले।
छोटो गन्धा खरानीले यीहरूकै गर्छन् भलो प्रेमले। देहीको त्यही जन्म धन्य अरूको सन्ताप जो हर्दछन्। प्राणैले धन बुद्धिले वचनले कल्याण जो गर्दछन्। त्यस्तै बात गरी सबै वनभरि हेर्दै तमासा हरी। गाई गोपाहरू लिएर यमुनाजीमा गए त्यही घरी। गाईहरू लगेर निर्मल चिसो पानी पियाइलिए। त्यसका बाद स्वयं ती गोपाहरूले निर्धक्क पानी पिए। पासैका वनमा चराउ भनी गाई लगेथे जब। लाग्यो भोक र गोपाले प्रभुजीमा भन्दा भए यो तब।